Hi everyone, welcome and welcome back to my new vlog. So आज चाहिँ नर्मल डे, नर्मल डे चाहिँ पुरा मुखमा आएछ मलाई, के भएको? आज चाहिँ त्यही हो, डेली भ्लग। छ्याउ के भन्नु?
आज सन्डे हो।
जहिले सन्डे मात्रै हाम्रो भ्लग हुन्छ। आज सन्डे हो। अन्त सन्डे भएर चाहिँ यसो अब डगहरूलाई नुहाइदिउँ भनेको। आज दिन पनि राम्रो भइरहेछ नि त, यसो दामी दिन भइरहेछ, उज्यालो। अन्त म चाहिँ भर्खर उठ्नु चाहिँ अघि उठेको 10-11 बजीतिर, त मेरो मर्निङ चाहिँ भर्खर हुँदैछ, दाँत सात मोल्यो, त्यति हो। अन्त म यिनीहरू गरमले कस्तो भइरहेछ हो, ह्या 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 गर्दैछ। यता लालले छ, यिनीहरू दुईजनालाई पहिला भाइलाई नुहाइदिनुपर्छ होला, त्यहाँदेखि चाहिँ यिनीहरूलाई नुहाउनु। अब यिनीहरूलाई कहिले नुहाएको त छैन, तर पनि अब मान्छ होला हौ है,
मान्छ होला।
टोक्यो भने चाहिँ फेरि हाउडे हुन्छ हो। आज डगको बाथ डे हो, बाथ डगको आज चाहिँ बाथ डे हो। बाथ कस्तो बाथ, बातै BATH बातै होइन, बाथ डे हो।
बात बात।
अन्त मेरो डेली भ्लग त हुँदैन, तर पनि अब डेली भ्लग गर्नु ट्राई गर्छु म होइन। त्यही हो गाइस, अब अहिले कुकुरलाई नुहाउने बेलामा तपाईँहरूलाई देखाउँछु। फर्स्ट चाहिँ भाइलाई नुहाइदिन्छ हामी, हाम्रो डगलाई। त्यहाँदेखि चाहिँ यिनीहरूलाई नुहाउनु सोच्छु, सोच्छु भन्दा पनि नुहाइदिनु पर्छ, बिचराहरूलाई पनि त कति गरम हुन्छ होइन, नुहाइदियो भने शीतल हुन्छ, त्यही भनेर चाहिँ नुहाइदिनु पर्छ होला। त्यही हो गाइस, हेर्दै गर्नुहोस्। Don't forget to like, share and subscribe. तपाईँहरूले हेर्नु त हुन्छ, तर अलिकति लाइक, सेयर, सब्सक्राइब गरिदिनु भयो भने हामीलाई पनि धेरै राम्रो हुन्छ होइन। ट्राई गर्छु कन्टिन्यू भ्लग हाल्नु, ट्राई गर्दैछु होइन। अब यही हो गाइस, अहिले देखाउँछु लास्ट। ए तपाईँहरूलाई मैले मेरो अस्ति एकखेप भ्लगमा रुम देखाएको, त्यहाँनिर रुम पनि देखाएको छुइनँ। हाम्रो रुम चाहिँ अहिले यत्तिको भइरहेछ। हामीले सबै एड गरेको, यो सिङ्क पनि एड गरेको होइन, अनि यहाँ माथि कलर गरेको, ब्ल्याक कलर गरेको छ। अन्त यस्तो छ अहिले फिलहाल चाहिँ अलिकति मेस चाहिँ छ। हाम्रो भाइ चाहिँ यहाँ छ। भाइला, ओ भाइला, भाइ चाहिँ यसरी बस्छ यहाँ बेडमुनि। अन्त त्यही हो, यहाँ चाहिँ भुइँमा चाहिँ पुरा यस्तो हामीले यो माथि पेन्ट गर्दा चाहिँ पुरा मुनि ब्ल्याक पेन्ट झऱ्यो नि त, अनि यो पनि सफा गर्नुपर्ने छ। अब कसरी सफा गर्नुपर्ने हो, कस्तो मैला देखिरहेछ हो, टाइल्स हो नि त यो चाहिँ सबै, अनि टाइल्स कस्तो मैला देख्छ हो। त्यही हो, अब अलिक यताउति सफाहरू गरेर। यहाँ चाहिँ मेरो ड्याड चाहिँ, ड्याड र म हो। यो चाहिँ हिजो हामीले पेन्ट गरेको, यो के भन्छ यसलाई, ऱ्याक पेन्ट गरेको हामीले, ब्ल्याक पेन्ट, अन्त आफै गरेको हो होइन। अन्त यहाँ चाहिँ के गर्नुपर्ने हो, मैले चाहिँ पर्दा मगाएर छु यो यसको लागि चाहिँ, तर मान्छेले भन्दैछ यसमा पनि ब्ल्याकै पेन्ट गरिदिनु राम्रो देख्छ भनेर हो। अब खै हेरौँ के गर्नुपर्ने हो। अन्त यहाँतिर पनि खिर्कीहरू पनि हामीले आफै आफै त मिन्स मिस्त्री ल्याएर लगाएको। क्या दामी देख्यो है बाहिर बादल। यो खिर्की, यो चाहिँ पर्मानेन्ट हो, यो खिर्की चाहिँ, यो पनि खिर्की नै हो, ऐना हालेको छ यसमा चाहिँ। त्यही हो। कस्तो शीतल भयो यहाँ बस्दा, रुम चाहिँ शीतल छ, बाहिर चाहिँ गरम छ हो। त्यही हो, अब नुहाउने बेला पनि तपाईँहरूलाई पनि देखाउँछु।
यता यता यता।
क्या देख्देखेँ यसलाई कहिले बानी छैन नि त्यसरी बानी ल्याउने है। नुहाइदिनुपर्छ। यहाँ पनि छ ब्राउनी, यसलाई त नुहाउनु सक्दैन हो। लाले चाहिँ अलिक मान्छ, अन्त ब्रोक पनि अलिक मान्छ नुहाउनु। त्यही हो, यसलाई बानी छैन, यस्तो गर्दैछ।
अहिले यसो आइज, बानी गर्नुपर्छ।
अब यिनीहरूलाई पनि एउटा एउटा बेल्ट किनिदिनु पर्ने रहेछ है। ए यो रुम पनि कस्तो छ देखाएको छुइनँ मैले त मान्छेलाई। यो चाहिँ तर स्टोर रुम जस्तो भइरहेछ अहिले चाहिँ। अब यहाँ चाहिँ डग फुड पाक्छ डगको।
डग फुड चुको लगाउनु आउनुहोस् नि।
अब चाहिँ नुहाइदिनुपर्छ। डल्लु आइज, बुलु बुलु गर्नु। ब्रोकी आइज आइज। दिन दामी भइरहेछ, कुकुरलाई नुहाइदिनु पर्छ। आइज आइज। के गर्दैछौ?
लाउनु भने त नि जिउमा कडा कडा
बदमास हुँदैछ, बदमास।
यहाँ आइज। अब फेरि कसो बोकेर लानु?
बोक्नु न।
यहाँ नुहाउँछु।
बुलु बुलु गरेको अरे। यो त मान्छ हो, अब अरू कुकुरलाई पो कसरी नुहाइदिनु है। यिनीहरूको साबुन थियो नि हो, साबुन मुसाले खाइदिइहाल्यो। मुसाहरू आउँछ यो दुलोबाट, अन्त मुसाले खायो हो साबुन। ए छैन साबुनै, what to do. अब कालो साबुन नै नुहाइदिनु पऱ्यो नि, 90 रुपियाँ साबुन त खाइदिइहाल्यो है। सन्चो भयो होला। अरू बेला त तातो पानी नुहाइदिन्थ्यो, आज चाहिँ चिसो पानीले नुहाइदिएको।
नहाल्नु नि पानी, एकछिन नहाल्नु न।
अब गरम महिना त कहाँ तातो पानीले नुहाइदिनु हो, होइन?
त्यहाँ हाल्नु अलिकति टाउकोमा खै हेरिदिनु त।
आच्छु। खै म हालिदिन्छु,
यो भएपछि
तपाईँलाई पनि हालिदिउँ। तपाईँ यसको आँखामा पानी आयो, साबुन आयो बिचरा।
मलाई चाहिँ किन हाल्नु?
होइन, होस् होस् छोडिदिनु।
खै हेरिदिनु त।
हो त्यसरी यसो गरिदिनु।
ल भयो त।
आँखामा चाहिँ पानी आयो, साबुन आयो भने पोल्छ नि त यिनीहरूलाई। साह्रै गन्दु भएको थियो नि त यो है। नुहाउनु पऱ्यो नि होइन। यतिको त नुहाइदिनु पऱ्यो नि होइन। आम्मा टाउको फुट्ने घाम लागिरहेछ नि हौ, गरम गरम। ला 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 भाइ ला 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 ला। कति शीतल होला है। अब अर्को डगहरूलाई पनि नुहाउनुपर्छ।
हेरौँ है त्यहाँ सक्दैन, म त डर पो लाग्छ। मुख बाँधेर नुहाइदिउँ है।
पर्दैन हौ, टोक्दैन हौ, मुख चाहिँ किन बान्नु, टोक्दैन। होइन बेसी नुहाउनु परेन नि, हल्का साबुन लगाइदियो, सचर सचर गरिदियो। यिनीहरूलाई पानीले भिज्नु त हो जिउलाई, पानीले मात्रै भिजाइदिँदा पनि हुन्छ होइन। अब हाम्रो भाइलाई मात्रै किन नुहाइदिनु होइन, अरू डगलाई पनि त नुहाइदिनु पर्छ। त्यही भनेर चाहिँ यो त मजाले मानिहाल्छ, अरू डग चाहिँ मान्छै मान्दैन। त तिनीहरूलाई पनि नुहायो भने सफा हुन्छ नि त। कति मैला होला, कति वर्षको मैला होला। अब घाममा सुक्नु जाला क्या गरिदिन्छ। ओए मैला चाहिँ नखेले, शीतल भयो नि होइन।
लाले आइज, लाले यहाँ आइज, ल उयो मुनि लाले, ल यहाँ आइज, आइज, आइज,
खै लाले यहाँ आइज, आइज आइज, यहाँ आइज।
आइज लाले यता
ललु ला मासु ला, मासु ला, इ ला यहाँ आइज ला मासु ला।
आइज भनेको ल, आइज ल,
अब यसलाई यहाँ मुनि
यहाँ आइज न छिटो।
तान्नु न, केही हुँदैन हातले।
अहिले उ गर्छस्, उ गर्नु नगरे यहाँ आइज छिटो।
म यसको लागि बेत लिएर आउँछु ल।
अँ बेत लिएर आउनु त। ऊ हेर त भाइ, भाइ एक्टिभ भयो। उठ यहाँ आइज, उठ उठ उठ, यहाँ आइज छिटो, यहाँ आइज, यहाँ आइज, ल बेड लगा,
मजा आयो त्यसलाई त्यसरी हिर्काउँदा चाहिँ। अब बेल्ट लगाइदियो, अब नुहाउनु पर्छ, नुहाउनु पर्छ। लु हिँड।
आइज
अब यसलाई बानी छैन होइन, बेतले उयो गर्नुहोस् हौ। हिँड
यहाँ हेर्नु त, यसरी यसरी त्यस्तो गर्नु हुँदैन, यसो यसरी गर्नु।
हिँड्न।
यहाँ आइज, काम काम कम यता, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। नुहाउनु अहिले त्यो टोक्छ। यहाँ आइज। अरे हुँदैन मामा, छोडिदे।
होइन, हुन्छ हौ।
हुँदैन।
खै त ट्याक्कै मानेन हौ।
अहिले क्रापै मलाई बनायो।
अर्कोलाई ट्राई गर्नुपर्छ ल। यसले त झन् टोक्छ। पदम दाको कुकुर पो हो त हौ, तपाईँले के सोचेको ह्या? तर यसलाई त बानी होला हौ, पदम दाले नुहाइदिएको होला हौ।
आइज।
ए हिँड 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 हिँड।
बेतिया दिन्छ। आइज, यता आइज, यता आइज, यहाँ आइज। खुट्टा यहाँ आइज छिटो।
के भएको यो?
यहाँ आइज, यता आइज।
यसलाई बानी छ नि, पदम दाले नुहाइदिएको हो यसलाई होइन। आमै ब्रोकी मान्यो बुल्यु बुल्यु गर्नु है। यिनीहरूलाई याद छ नि नुहाउँछ, नुहाउनु पर्छ भनेर, गरम हुन्छ। यो नुहायो भने त यसलाई त म घरमै राख्छु।
ब्रोकलाई मान्नु चाहिँ पऱ्यो नि त।
होइन मान्छेमा बिस्तारै।
टोकिहाल्यो भने चाहिँ यसको मुख पानी पनि नुहाइदिन्छु म यसलाई।
टोक्दैन हौ।
भन्नु सक्दैन नि, कति वर्ष बाद नुहाउँदैछ, पानीको उयो तरस हुन्छ नि, के अरे डर हुन्छ नि यिनीहरूलाई।
म बेड छेउमा राख्छु नि त।
बेतले केही हुँदैन, बेतले केही उखाड्नु सक्दैन।
मानिदिएको भए त मजाले नुहाउनु हुन्थ्यो नि, तर लाले पनि मान्छ। अब लालेको जिउढाल ठुलो भएर चाहिँ डर भएको कि टोक्छ भनेर। ला यो त अन्त यस्तो।
मुख बाँध्नै पर्छ, हुँदैन।
मुख बान्नु पर्दैन हौ।
मामा के भएको, टोक्छ भनेको अहिले तपाईँ लु, तपाईँ नुहाइदिनु लु।
हो।
हेर्नु त लु।
होइन, मैले भनेको चाहिँ पानी चाहिँ पहिला जिउमा चाहिँ लगाए। ला
यस्तो गर्दैछ नि त, जिउमा लगाउने बित्तिकै यस्तो गर्दैछ नि त। ल बा बा ल जिउ यसलाई मुख बाँधी पनि ल्याउनु अन्त मात्रै।
ओइ नटोक।
जुनै कुराको पनि हल छ नि त।
न न न न।
मेन यिनीहरूको मुख त हो, मुख बाँधिदिनु सकेको त। ल हिँड आइज ल बाई खै बेत यहाँ आइज।
मानिदिएको भए हुन्थ्यो नि हौ।
ल यता मुख बाँधिदिनुपर्छ, के हुँदैन, पहिला मुख बाँधेर दुई तिन खेप नुहाइदिनु, त्यसरी बानी भइहाल्छ।
हो, खै मलाई त याद भएन, अब तपाईँलाई याद छ।
एच पहिला त्यो म डोरी उयो कि मुख कपडाले।
मुख चाहिँ केले बान्नु? दुख्दैन?
दुख्दैन हौ मुख, यिनीहरूको मुख। ए तपाईँले देखेको छैन उता त्यो मान्छेहरूले मासु खानुको लागि कस्तो टोक्छ के अरे कस्तो उयो गर्छ।
हो नि, हामी त अझै मायाले गरेको है। अब यिनीहरूलाई चाहिँ कहिले नुहाइदिएको छैन, अन्त बानी छैन नुहाउने।
ओए।
ओए अब के गर्नु, बान्नु कर लाग्यो। निकाल्दैन होला नि।
यसरी यसरी हल्का भयो होला पुरा।
किन मायाले बानेको अन्त अलिक टाइट बान्नु पऱ्यो नि, खोलिहाल्छ नि।
खै रोक्छ त। सबैको मुख बाँध्ने त म नुहाइदिनु सक्छु नि, मेन मुख त टोक्छ फेरि ऱ्याबिस के अरे टिटी लाउनु जानु पनि इडी हो नि त। अहिले टिटी कम त महँगो छ फेरि।
हो,
अन्त सब्जेक्ट हुनेलाई कुनै कतिवटा उयो फ्री भन्छ कि कहाँ फ्री हुँदैन नि, उहाँ महँगो छ नि है ब्रो।
के गर्छौ? खोकी लाग्यो तँलाई?
सब्जेक्ट हुनेलाई फ्री भन्छ कि कहाँ फ्री हुन्छ हौ। यहाँ लु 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 एकछिन एकछिन अहिले
नगर्नु न, अब नेक्स्ट खोल्नु सक्दैन तपाईँले, बान्नु सक्दैन।
आइज।
यिनीहरूलाई नुहाउनु साह्रो रहेछ है, स्ट्रिट डगलाई नुहाउनु सजिलो छैन।
अहिले पक्रिँदैन।
अब बोकेर लानु पर्यो।
अब नुहाउने पारा यही हो,
बेत देखाइ पनि सक्दैन, के गरे पनि सक्दैन है।
मुख बाँध्यो भने सकिँदैन, यिनीहरूको मेन मुख त हो।
बिचरा कस्तो माया लाग्दो देख्यो यसलाई त। यसको भुत्ला फेरि ह्याप्पी झरिदिन्छ नि त।
झऱ्यो भने राम्रो हो नि त सब।
अलिक टाइट बान्नु न।
के
ए टाइट बान्नु ठिकै छ होइन, फेरि यहाँ त चिप्लिन्छ नि त टाइल्समा त यिनीहरू हो।
ए मुनि नै झर्नु सकिन्छ।
मुनि नै झरोस्। बिचरा कति यिनलाई पनि याद छ नि त नुहाइदिएको भनेर होइन।
एकछिन यसको लागि
ए म पक्रिदिन्छु पानी।
त्यसरी हुँदैन हौ, तपाईँले भनेको चाहिँ स्टाइलले हुँदैन। यो यसलाई मजाले पानी कल कल हाल्नुहुन्छ अन्त मात्रै हुन्छ। पानीसँग डराउँदैछ नि त यो, नडराएको भए त भइगएको नि।
पानीसँग डर लाग्यो? ला खोल्यो त, खोल्यो।
खोल्यो? ए
पुरा लुज पानी थियो क्या हौ।
तपाईँले भन्छ टाइट नबान्नु भन्छ अन्त चाहिँ।
यसले हातले खोलिहाल्छ नि, जस्तै टाइट लुज।
टाइट बाँध्यो भने खोल्नु सक्दैन होला साँच्ची। सोच्नु नि, स्ट्रिट डगहरूलाई कसरी बाँधेर त्यो नागाल्यान्डमा खानुको लागि बाँध्छ त्यो, नटोकोस् भनेर यिनीहरूलाई बाँध्नु।
अब किन खोलेको त्यो चाहिँ? यहाँ बाँध्नु नि।
एकछिन त्यहाँ बाँध्नु सक्दैन नि त्यसलाई हो,
किन औडेको दिमाग लाउँछ फेरि। खोलि त हाल्यो।
त्यहाँदेखि खोलिकन छोडिदिन्छ।
यसरी बाँधेर मुखमा के बेसी टाइट नगर्नु, भयो भयो।
होइन होइन, टाइटै गर्नुपर्छ
टाइट त हो कि, तर बेसी नै चाहिँ नगर्नु न। यिनीहरूले खोल्नु सकेन, हातले खोलेन भने त भइहाल्यो नि।
यसलाई खोल्नु।
अँ भयो भयो,
तपाईँ अलिक पर जाने
ल ल ल। ओए डोरी चुटाइदिनु रहेछ नि त।
के के गर्नु सक्दैन। ब ब ब
लु ब ब ब ब ब्रो
मान्छ नि, मान्छ नि, यसलाई नुहाइदिएको
मान्छ नि। यसलाई पहिला पदम दाले नुहाइदिएको नि त है। तपाईँको डग चाहिँ यहाँ सेफली हामीले नुहाइदिँदैछ।
कति शीतल भयो होला अहिले।
हो नि, कस्तो गरम हुन्छ, यस्तो गरम। यसो चाहिँ फेरि भुत्ला पनि बाक्लो छ नि त। यति नुहाइदियो भने कति आराम पाउँछ।
यसको भुत्ला कस्तो दामी रहेछ है।
हो नि।
तपाईँले अस्ति यसको लट्टाहरू सब काटिदिएको थियो?
अँ पुरा यसले चाहिँ चुइगमहरूमा बस्छ, अन्त सबै काटिदिएको थियो चुइगमहरू लागेको ठाउँ।
ए
यिनीहरूलाई एक पानीमा एहसास भयो भने त त्यहाँदेखि नुहाइहाल्छ।
एक दुई खेप चाहिँ यसरी नुहाइदिनुपर्छ, त्यहाँदेखि बानी भइहाल्छ। मलाई पनि त डर लाग्छ भरे के के गर्दा प्लङ्गै टोकिहाल्यो भने।
अँ ठिकै हो तपाईँले भनेको।
सेफ हुनु पऱ्यो नि त। यसलाई साँप पनि नमरे लट्ठी पनि नटुट्यो भन्ने टाइपको गर्नु पऱ्यो नि त।
अनुहारमा चाहिँ नलगाइदिनु कि।
भइहाल्छ।
खै म पानी हालिदिन्छु। मजाले नुहाउँदैछ। अलिक हालिदिनुपर्छ पानी खुट्टाहरूमा।
भयो भयो, छोडिदिनु, बेसी पानी पनि नहाल्नु न। भयो, भिजाइरहेको छु मैले।
शीतल भयो, मानिहाल्यो त अन्त है। लालेलाई चाहिँ सक्दैन होला हौ है।
लालेलाई मुख बाँध्यो भने सक्छ नि, किन सक्दैन? मुख चाहिँ बाँध्नु पऱ्यो कि यो डोरी।
लालेलाई त झन् एकपल्ट कसले बानी गराएको छ होला लालेलाई नुहाउनु चाहिँ? नुहाउनु लागि
चेन लगायो भने अटोमेटिक सक्छ नि।
भाइ पनि छक्कै पर्दैछ, आज त मलाई मात्रै होइन ब्रोक दादालाई पनि नुहाइदिएछ त भन्दै होला है। यो चाहिँ ब्रोक दादा हो नि त, यो 7 वर्ष हो, तपाईँहरूले यङ देख्छ होला होइन।
पदमको फर्स्ट नानी र यो एउटै हो, उयो मतलब एज एउटै हो। पदमको नानी जन्मिँदाखेरि ल्याएको हुन्छ उसको बाजेले, मतलब पदमको बाजेले बाउले भनेको पुगुको चाहिँ बोजू ए बाजे।
बाजेले ल्याउनु भएको अरे। बाजे मजाको हो नि यो कुकुर है।
यो यसले यिनीहरूले कहाँबाट ल्याएको, लेकहरूलेबाट ल्याएको रहेछ। यस्तो कुकुरहरू अत पाउँदैन नि,
है
यो अर्कै खालके छ।
यसको मेरो डग रिङ्कु छैन त्यस्तो जस्तै खालको, तर ब्ल्याक कलरमा क्या हौ। अरू डग चाहिँ व्हाइटमा हुन्छ नि त, यस्तो यस्तो फर भएको कुकुर चाहिँ, तर यो चाहिँ ब्ल्याकमा।
हातहरू पनि दिन्छ नि यसले, यो पनि भाइ भाइ टाइपको रहेछ।
हो तर यसलाई साबुनै लाग्दैन नि मैला बेसी भएर है।
लाग्दैछ लाग्नु त कि एक नुहाइदिनु नि ठुलो कुरा नि, त्यहाँदेखि मजाले क्याङ्गोले कोरिदिनुपर्छ कि सफा हुन्छ यो पनि। त्यहाँदेखि यसलाई पनि धेरै सन्चो हुन्छ नि। यसलाई याद छ नि मैले नुहाइदिन्छु के अरे के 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 किर्नाहरू लाग्छ, मैले त निकालिदिन्थेँ अफिसमा, माया लागेर बिचरा। यो त मसँग पहिलादेखि मान्थ्यो नि, अब यहाँ म बस्दैन, अब त्यो मान्छ नि यसले, किन चिन्दैन मलाई। अरू भए चाहिँ के कसो मान्थेन होला कि, मसँग चाहिँ मान्छ। यसलाई सानोदेखि त देखेको मैले। खै हातले त के भयो के भयो, भयो त भयो त, तेरो हात सफा गरिदिएको नि त अन्त, मैला लाटा जुम्डी जुम्डी हुनु भएन नि त, सफा बस्नु परेन। तेरो हातले त कति किसिम किसिम छ हो, त्यो हात राख्नु पऱ्यो। खै त्यसो हुन्छ ओ के भयो आयो अब यसको हातमा पनि दुख्दै होला बिचरा।
हो
त्यस्तै लाग्यो।
सही सही ढाड कनाइदिनु सन्चो हुन्छ नि यसलाई।
एकछिन पहिला साबुन मजाले लाग्छ, त्यहाँदेखि सही सही बनाउनु मजा आउँछ नि।
यसलाई यस्तो ब्याकमा चिलाउँछ हौ, पुच्छरको त्यहाँ, त्यहाँ। यसको पुच्छरमा चाहिँ अलिक साबुन लाग्दैन रहेछ है। मान्छे कपाल जस्तै त छ, बाक्लो।
हेर लट्ठ परेको।
ल अब ब्रोकलाई नुहाइसकेर देखाउँछु तपाईँहरूलाई। हेर मैला खेलेर, मैला मैले अब भर्खर नुहाइदिएको हो। यी सुकी पनि हालेछ मैला। हिँड नुहाउनु, नुहाउनु हिँड, नुहाउनु हिँड, उठ। यो यसलाई त नुहाउनु सकेन, के गर्नु हो। ब्रोकलाई चाहिँ नुहाइदियो, कहाँ गयो गयो ब्रोक पनि। यो चाहिँ ठुलो छ नि त जिउ पनि, यसको जिउ ढाडी के चाहिँ यसले गर्छ नि चिचिनी। यसले टोक्नु त टोक्दैन कि, तर अब कहिले जिउमा पानी नपरेको हो, पानी परेपछि अटोमेटिक डर हुन्छ नि यिनीहरूलाई हो। अब यसलाई चाहिँ अलिक चेन सेन लगाएर नै नुहाइदिनुपर्छ होला मुख बाँधेर। ब्रोकलाई चाहिँ नुहाइदियो, कहाँ गयो ब्रोक पनि। यसको मैला हेब्बी छ नि घाँटीमा हो, मैला शीतल हुन्थ्यो नि, के गर्नु, नुहाउनु मान्दैन, नुहाउनु मान्दैन, नुहाउनु मान्दैन, मान्दैन। टोक्नु त पिटिक्कै पनि टोक्दैन। सो अहिले चाहिँ फाइनली हामीले दुईवटा डगोलाई नुहाइदिइसक्यो। आम्मा क्या शीतल भयो, म पनि डल्लै भिजेँ नि हो कुकुरलाई नुहाइदिँदा। ए अब चाहिँ माम खान्छु गाइस। हाम्रो ब्रेकफास्ट र लन्च चाहिँ हेर्नु टाइम, हाम्रो लन्चको टाइम हो 2 बजी। बादल चाहिँ दामी देख्दा, यहाँबाट फेरि यस्तो देख्छ भ्यू। ओ मुनि चाहिँ जङ्गल छ, हामी पनि नुहाउनु पर्यो, नुहाउनु पर्यो अरे, नुहाउनु पर्छ। अन्त त्यही हो, छुट्टीको दिन टाइम चाहिँ यस्तो पिस हुन्छ कि यहाँ चाहिँ पुरा। भाइलाई ए कालेलाई के हो नाम पनि, ब्रोकलाई रिस उठेर जुत्ताहरू यताउति गर्दैछ, जुत्ता लुगा सबै भिज्यो नि। बिच कलवा क्या कलवा। यिनीहरूलाई खाना चाहिँ दिइसकेको पेलाहरू, यो खाना यिनीहरूलाई कसले खाना दियो होला कि, अन्त खानै खाएन रहेछ राम्रोसँगले। अब चाहिँ के गर्दैछ मेरो बुढा? के गरेको? अपुइ
अब अन्डरप्यान्टमा निकाल्नु ल मलाई चाहिँ अब।
त्यतिकै नुहाइदिएको?
होइन,
ए किन अन्त हाफ प्यान्ट चाहिँ नलगाएको? हाफ प्यान्ट लाउनु। ए एक्लै एक्लै पानीसँग खेलेको?
खेलेको होइन नि, यो तार चुटेको कि
एक्लै पानीसँग खेलेको अरे, मुनि त देखाउनु मिलेन, नभए त म देखाइदिन्थेँ नि। कसरी राखेको अन्त बोल पनि?
मजाले हराएको छु है।
उयो रातो हाफ प्यान्ट लाउनु न अन्त, नुहाएर लुगा पनि धोइदिइहाल्नु मेरो। एक दुईवटा लुगा पनि भिजाइराख्नुपर्छ ल है, एक दुईवटा भन्दा पनि जिन्स प्यान्ट भिजाउनुपर्छ ल। जिन्स प्यान्टै नभएर कस्तो भइरहेछ। यसलाई पनि नुहाइदिनुपर्छ ल। ऊ यो पनि आएछ त आफै
सक्दैन यो झन् उयो खालके चाहिँ यो अहिले राम्ररी झ्यामेको छ नि यो।
है।
यसलाई तिर्खा लाग्यो कि के हो, पानी दिनु छ यसलाई।
खै मग दिनु न, हो यसलाई तिर्खा लागेको रहेछ।
मग त बाहिरै होला।
छैन ल पानी ल खा, तिर्खा लागिरहेछ नि। के हो अन्त तिर्खा लागेछ भने चाहिँ?
के भन्नु
मलाई पो भाँडा धुनु, तपाईँ धुनु। अब चाहिँ हामी खाना खाइयो। अब चाहिँ यहाँ भुइँमा यस्तो लागेको रङ लागेको चाहिँ पोचा लाउनुपर्छ।
रङ लागेको छ पेट्रोलले, पहिला पेट्रोलले पुछ्यो, त्यहाँदेखि चाहिँ पोचा लगाउनु पऱ्यो, त्यहाँदेखि चाहिँ घर अलिक चारकचिरिक देखिन्छ होला। अब चाहिँ के छ भने हाम्रो यो पनि बार्नु पर्ने छ हाम्रो, किनकि छेउछाउ पनि एकदम सेपरेट हुनु पऱ्यो नि त। अनि त्यो भएपछि चाहिँ तपाईँको अब हेरौँ बेड यो पोजिसनमा ठिक हुन्छ कि त्यो पोजिसनमा ठिक हुन्छ हेरौँ,
हजुर होइन ठिकै छ यत्तिकै।
गर्दै जाउँ।
मेरो चाहिँ पार्सल आएछ, भिडियो बनाइदिनु के छ तपाईँहरूलाई पनि देखाउँछु ल गाइस। यता घाममा आउनु न। मगाउनु चाहिँ के मगाएको थिएँ, 368 को हो यो चाहिँ पार्सल। ए प्राइस भनेको पार्सल पो अरे।
अलिक घाममा जानु।
के आयो आयो के आयो के? मेरो बुढाको लागि हाफ प्यान्ट आएछ, तिन तिनवटा 368। ला लार्ज साइजमा पो आएछ त हौ। मैले लास्टमा त मगाएको थिएन त हौ।
ओहो,
होइन के छ, हाफ प्यान्ट त अलिक बेगी नै हुन्छ नि त। तपाईँलाई चाहिँ टिमिक्कै टाइटवाला चाहियो?
ठिकै छ त, यो त लामो।
ओहो, म त अलिक लामो आउँछ जस्तो लागेको थियो, अलिक छोटो छोटो आएछ त। ठिकै छ, not bad है।
पकेट रहेछ,
किन लजाएको? राम्रोसँग देखाउनु न भिडियो।
पकेट रहेछ।
मलाई यस्तो भयो भने चाहिँ रिस उठ्छ।
मैले कहाँ लजाएँ हौ अन्त?
अनि हो, म भिडियोमा छु, ऊ पो फोन पो यसो लुकाएर बनाउँछ, किन चाहिँ फोन लुकाउनु?
किन लुकाउनु म चाहिँ?
तपाईँ ए त्यतिमा लाउनु। ए राम्रो रहेछ त है।
चोर पकेट पनि रहेछ।
तपाईँलाई गोजी चाहियो, गोजी चाहियो भने यत्रो गोजी छ, यहाँ अब पनि गोजी चाहियो भने फाट्नु। यो तर पुरा उयो रहेछ नि यस्तो। तर होइन, तपाईँहरूले पनि मगाउनु सक्नुहुन्छ होइन, राम्रो राम्रो रहेछ।
जाली
अरू पनि देखाउनु पर्ने हो, देखाइदिइहाल्छु।
वाइटमा चाहिँ छैन रहेछ नि त है।
अब तपाईँलाई 368मा तपाईँलाई कलर पनि चाहियो, क्वालिटी पनि चाहियो। हाँ ए नाइस, एउटा ब्ल्याक एउटा डार्क ब्लू। ला दुइटा एउटै सेम कलरको आइदिएछ।
होइन होला,
हो यी
अलग्गै छ, अर्कै छ।
अलिकति यो चाहिँ डार्क ब्लू रहेछ, यो लाइट ब्लू रहेछ है। नाइस। लु
हजुर, ए ब्लग बनाएको। ए हाम्रो अरुण दा हाफ प्यान्ट मगाएको थियो, हाफ प्यान्ट मगाएको थिएँ कि, हाफ प्यान्ट मगाएको थिएँ कि मेरो
ए कसको?
आयो।
368 भनेपछि कति पऱ्यो एउटा? फेरि हाफ प्यान्ट चाहिँ हाउडे नै बिएमडब्लूको नि फेरि।
साँच्चै बिएमडब्लूको हाफ प्यान्ट पो रहेछ त।
मान्छेले बिएमडब्लूको गाडी चलाउँछ, हाफ प्यान्ट लाउनु पऱ्यो नि त।
यो चाहिँ के हो?
कि केमा जरुरी
यो 46 रहेछ।
हो? होइन, यो चाहिँ हाम्रो शिवजी मन्डे मन्डे चलाउनुको लागि, यो चाहिँ हाम्रो शिवजीको लागि मस्तको प्लान्ट रोपिदिएको। यो चाहिँ एकदम प्योर अर्ग्यानिक हो,
आफै फुलेको हौ त्यो साँच्चीमै।
आफै आएको। यो चाहिँ शिवजीलाई चढाउनु भनेर आएको होला नि त कि।
एकदम अझ ठुलो भएको छ है। फेरि अब यत्रो यत्रो भयो कि त्यहाँनिर बिचरा किन मार्नु भन्ने भयो, अन्त आफै उब्रेर आयो, के गर्नु। अब चाहिँ हामी यहाँ मुनि यस्तो भुइँ छ नि त, यो सफा गर्नु लागि अब पेट्रोलले सफा गर्नु आँटेको। अब त्यही हो गाइस, घरको काम त त्यस्तै हुन्छ। खानाहरू खायो, एकछिन रेस्ट गर्यो, 4 बजिसक्यो। अब चाहिँ थालेको, अब काम गर्नै पर्यो, के गर्नु हो। सो गाइस, अहिले चाहिँ हामीले सबै सफा गर्यो। भुइँ अघि कस्तो मैला थियो हो, अहिले चटक चिटिक सफा भयो। के गरेको त्यो ड्रिल चल्छ? ड्रिल मसिन नै बिगारेर छैन फेरि हो। अब यहाँनिर चाहिँ भिडियो बनाउँदैछु एकछिन न। अब यहाँनिर चाहिँ टक टक पर्दा लाउने यहाँ र यहाँ हो। म चाहिँ यहाँ गरमले पक्ला भयो, बढाल्नै थिएन बाहिर।
अलिक टाढो हराइदिनु।
तार हल्लाइदिनु भाइ, यहाँ आइज। लु गर्नु न, भयो। अब यहाँ चाहिँ टक्कै पर्दा लगायो खिड्कीमा। म चाहिँ यहाँ बढाल्दै थिएँ, ए अलिक सराउन्डिङमा त सफा हुनु पर्यो भनेर चाहिँ बढालेको। अब बढाल कुराल गरेर त्यहाँदेखि चाहिँ नुहाउनु जानुपर्छ जस्तो छ। कति बज्यो टाइम पनि 5 बज्न आँटिसक्यो। अब म तपाईँहरूलाई अब त्यसरी यसरी नै राम्रो राम्रो भ्लगहरू हाल्छु होइन, तपाईँहरू पनि हेर्नुहोस् होइन। मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अन्त त्यही हो गाइस, बढाल्नु पर्ने छ। फेरि यति बेसी जिएमसीको गाडी हो नि त यो भयो सबै जिएमसी गाडी हो। यस्तो डरलाग्दो मैला बनाउँछ कि जिएमसीहरूले, के भन्नु भनि नसक्नु छ है।
मैला बनाएर जान्छ हो, सफा गर्नु पर्यो हामी। यहाँ खेलेको हेर्नु नि, क्या खेलिन्छ हौ। त्यही हो गाइस, अब म भ्लग यहीँ एन्ड गर्छु। Thanks for watching होइन। ओभर मेहनत गरेँ, ओभर काम गरेँ मैले आज, पुरा थाकेँ पनि। अब पानी पनि पर्ला पर्ला हुँदैछ। अब नुहाउनु जान्छु म यो सफा गरेर। त्यति हो guys, thanks for watching, bye guys. हात पनि मैला छ।